नमस्कार आदरणीय दर्शकवृन्द, यति बेला यहाँ हेर्नुहुन्छ सेभेन स्टार 4K television. यो हो नेतृत्वसँग नागरिक कार्यक्रम लिएर म उपस्थित भइसकेको छु। कार्यक्रम सञ्चालक सागर बोहरा। हामीले नेतृत्वसँग भएका योजनाहरू नागरिक समक्ष राख्छौँ भने नागरिकसँग भएका विभिन्न समस्याहरू नेतृत्व समक्ष राख्ने गरेका छौँ। आज हामीसँग नेतृत्व हुनुहुन्छ सिन्धुली जिल्ला मरिन गाउँपालिकाका अध्यक्ष प्रख्यात मोक्तान हुनुहुन्छ। पक्कै पनि उहाँले गर्नुभएका काम, उहाँसँग नागरिकको सन्तुष्टि या असन्तुष्टि, साँच्चैकै स्थानीय सरकारप्रति नागरिक कतिको नजिक हुन्छन् भन्ने कुरामा आज समसामयिक विषयमा हामी छलफल गर्नेछौँ। म उहाँलाई कार्यक्रममा स्वागत गर्छु। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
निर्वाचित भएको 3 वर्ष त पुरा भइसक्यो अध्यक्षज्यू, मरिन गाउँपालिकामा काम चाहिँ कतिको भएको छ?
हजुर, मुख्य कुरा नागरिकको आधारभूत आवश्यकतालाई पूर्ति गर्ने कुरा नै हो। हामीले हेर्दाखेरि सरसर्ती रूपमा काम मरिनको नागरिकले अपेक्षा गरे अनुसार नै भएको छ भन्ने लागेको छ। किनभने हामी आम नागरिकको दैनिकी कसरी सहज बनाउन सकिन्छ भन्ने कुरालाई नै मध्यनजर गरेर काम गरिराखेका छौँ। त्यसो हुँदा मलाई लाग्छ हाम्रो गाउँपालिकाले सम्पादन गरेका कामहरू नागरिक मैत्री छन् र नागरिक सन्तुष्ट छन् भन्ने कुरा हो।
तपाईँ पार्टीको पनि कार्यकर्ता, तपाईँको पालिकाका नागरिक हुन् कि कार्यकर्ता हुन्?
हजुर, म त निर्वाचित भएको दिनबाट एउटा सबैको अभिभावक, साझा अभिभावकको रूपमा र साझा एउटा चाहिँ नागरिकको समस्यालाई सम्बोधन गर्ने एउटा नागरिकको रूपमा चाहिँ काम गरिराखेको छु अहिले।
त्यो तपाईँले भन्ने आफैले भन्ने हो कि त्यहाँका नागरिकले पनि साँच्चीकै प्रख्यात मोक्तान अर्थात् स्थानीय सरकारले नागरिकमुखी काम गरेका छन् भनेर भन्छ?
अहिलेसम्म आउँदा मरिनको नागरिकले विमर्श मोक्तान प्रख्यातलाई मलाई लाग्छ त्यो चाहिँ एउटा पार्टीगत भयो, व्यक्तिगत स्वार्थमा गयो र सामूहिक स्वार्थ, सामूहिक चाहिँ काम, साझा काम र सबैलाई मिलाएर सबैको चाहिँ भावनालाई कदर गरेर चाहिँ लगेको छैन भन्ने खालको चाहिँ मैले सुनेको छुइनँ। यदा कदा होला, किनभने म कहाँ नआइपुगेको समस्याहरू पनि हुन सक्छन्। तर आजसम्म आउँदा म जुन दिनबाट कुर्सीमा बसेँ त्यो दिनदेखि निष्पक्ष ढङ्गले कुनै दल, कुनै समूह, कुनै टोल, कुनै बस्ती, कुनै भनौँ न पार्टी नछुट्याइकन हामीले सेवा प्रवाह गरेका छौँ।
तपाईँको विद्यालयमा, तपाईँको गाउँपालिकामा पढाउने, विद्यालयमा पढाउने शिक्षक धेरै छन् कि तपाईँको कार्यकर्ता धेरै छन्?
त्यो त एउटा विधि प्रक्रियाबाट आएको शिक्षकहरू हो। मलाई लाग्छ त्यहाँ पार्टी अथवा कार्यकर्ता अथवा कुनै नातेदार छुट्याएर अहिलेसम्म हेरिएको छैन। मलाई लाग्छ हामीले सोचेअनुसार मरिनको शिक्षालाई माथि उठाउने गरी नै उहाँहरूले काम गरिराख्नु भएको छ र शिक्षक साथीहरूले पनि विगतको भन्दा अहिले निकै परिवर्तनशील ढङ्गले अध्यापन गरिराख्नु भएको छ।
सामुदायिक विद्यालय सुधारमा सरकारको चाहिँ के छ अवस्था मरिन गाउँपालिकामा? ठ्याक्कै तपाईँले चाहिँ के गरी हेर्नु भएको छ? सामुदायिक विद्यालय सुधार्नुपर्छ, अब संस्थागत विद्यालय भन्दा पनि सामुदायिक विद्यालयलाई चाहिँ अबको गुणस्तर शिक्षा दिनुपर्छ भन्ने कुरामा चाहिँ तपाईँकै पालिकामा र तपाईँले के गरी हेर्नु भएको छ?
हामीले हाम्रो पालिकाभित्र ठ्याक्कै यो सामुदायिक विद्यालयलाई अगाडि बढाउनको निमित्त के गर्न सकिन्छ भनेर सुरुवातीबाट नै समीक्षा गऱ्यौँ। समीक्षा गर्दै जाँदा हामीले बजेट पनि दिएका छौँ, शिक्षक पनि दिएका छौँ, भवन पनि दिएका छौँ, कोठा डेकोरेसन पनि गरेका छौँ, सबै गऱ्यौँ, तर शिक्षा गुणस्तर भएन। तर किन भएन भन्ने सवालमा चाहिँ हामीले के एउटा निष्कर्षमा पुग्यौँ भने अनुगमन फितलो भयो भन्ने कुरा भयो।
अब के गर्दा हुन्छ? अब चाहिँ के गर्ने हो?
कम्तीमा एउटा शिक्षा अधिकारीले अथवा शिक्षा शाखाको प्रमुखले करिब 22-25 करोडको बराबरको चाहिँ वार्षिक खर्च गर्नुपर्ने र बिल भरपाईदेखि लिएर त्यसको विवरण डाटा पेस गर्नेदेखि लिएर सारा गर्नुपर्ने अनि अनुगमन गर्नुपर्ने, यसो गर्दा हुँदाखेरि चाहिँ अलिक पुगेन भनेर हामीले एकजना शिक्षक सहजकर्ता भनेर हामीले एकजना नियुक्ति गऱ्यौँ र उहाँ मार्फतबाट डे टु डे अहिले चाहिँ अनुगमनको प्रक्रिया अगाडि बढेको छ र वार्षिक रूपमा हाम्रो शिक्षा चाहिँ बिस्तारै चेन्ज हुँदै माथि उठ्दै उठ्दै आइराखेको अवस्था छ, सुधार छ।
सुधार छ। अब ठ्याक्कै तपाईँको यो कार्यकालमा सुधार सम्पन्न हुन्छ कि अलिकति केही अवस्था के बुझ्नु भएको छ, के लिनु भएको छ योजना?
ठ्याक्कै सुधार सम्पन्न भन्ने कुरा त हुँदै हुँदैन, किनभने समयअनुसारको युग अनुसारको चाहिँ एउटा चेन्ज हुन्छ नै।
लक्ष्य होला यहाँसम्म पुग्न
अहिले हेर्दाखेरि चाहिँ आमूल परिवर्तन गर्ने सम्भावना छैन। काया पलट भन्ने हुन्छ नि, त्यो पुरै उल्टोलाई सुल्टो बनाउने, सुल्टोलाई उल्टो बनाउने भन्ने हुन्छ नि, तललाई माथि माथिलाई तल, त्यो सम्भावना छैन।
सम्भावना छैन।
किनभने 50औँ वर्ष पुरानो त्यो एउटा शिक्षा नीति छ होइन। अब अहिलेको सरकारले पनि तपाईँको शिक्षा नीतिलाई अब चाहिँ बाहिर ल्याउन सकेन होइन, नयाँ शिक्षा नीति ल्याउन सकेन भनिसकेपछि त्यो हिजोको चाहिँ भनौँ न पुरानो 50औँ वर्ष पुरानो चाहिँ शिक्षा नीतिले होइन, त्यो नीति त्यो कार्यविधिमा टेकेर गर्नुपर्ने काम अथवा त्यो शिक्षाले, शिक्षा ऐनले मलाई लाग्छ त्यो कायापलट गर्न दिँदै दिँदैन। त्यसो हुँदाखेरि पहिलो कुरा नयाँ शिक्षा ऐन ल्याउनु पर्यो, त्यसपछि मात्रै मलाई लाग्छ शिक्षामा कायापलट गर्न सकिन्छ। तर हामीले कम्तीमा कम्तीमा 30% चेन्ज गर्न सकिन्छ कि भनेर हामी लागिराखेका छौँ।
मरिन गाउँपालिकामा तपाईँ हिजो वडा अध्यक्ष हुँदाको समस्या र आज पालिका अध्यक्ष हुँदा पनि एउटै समस्या, बाल विवाह भन्ने समस्या अझै छ।
हजुर छ।
देश बाल विवाह मुक्त देश हो भनेर हामी काहीँ गएर शानका साथ भन्छौँ, तर सिन्धुलीको मरिन गाउँपालिकामा बाल विवाह हुन्छ। रोकाइ पनि तपाईँहरूको मेहनत छ, प्रयास छ, अथक प्रयासमा पनि बाल विवाह रोक्न सकिएको छैन। साँच्चीकै बाल विवाह रोक्नको निमित्त चाहिँ के गर्नुपर्छ? ठ्याक्कै तपाईँले जानेको नसकेको कुरा चाहिँ के हो?
पहिलो कुरा चाहिँ नागरिक शिक्षित हुनुपर्छ, अनि मात्रै त्यो चाहिँ परिवर्तन गर्न सकिन्छ। र नागरिक शिक्षित, एकदम सचेत, एकदम भनौँ न त्यहाँको समाजको चाहिँ एउटा त्यो खालको एउटा 21औँ शताब्दीको चेतना हुनुपर्छ, अनि मात्रै हुन्छ। त्यसो हुँदाखेरि हामीले पहिलो कुरा चेतना दिन खोजिरहेका छौँ। हामी अहिले सडक नाटकबाट होइन, कहिलेकाहीँ हामीले विभिन्न सूचना सञ्चारबाट, कहिलेकाहीँ विभिन्न नाचगानबाट, विभिन्न टोल समूहमा छलफल गरेर गरिराखेका छौँ। र त्यो सँगसँगै हामीले के भनेका छौँ भने शिक्षामा हामीले साइकल वितरण गरेर अलिकति शिक्षित बनाउने, बाल विवाहतिर नभएर अलिकति उच्च शिक्षा हासिल गर्न उत्प्रेरित गर्ने। त्यसै गरी हामीले ब्याचलर पास गर्दाखेरिसम्म चाहिँ विवाह नगरेको छ भने, विवाह नगरिकन ब्याचलर पास गरेको छ भने तपाईँहरूलाई हामी 1 लाख दिन्छौँ भनेर हामीले भन्यौँ।
यो चाहिँ के कन्सेप्ट तपाईँको जुन नारा छ विवाह अगाडि बिए पास भन्ने कुरा छ, त्यसलाई 1 लाख नगद दिनुको मस्कत चाहिँ के हो? खासमा पालिकाले के गरी सोचेर यो ठ्याक्कै पुरस्कार दिन पुग्नुभयो?
पहिलो कुरा चाहिँ शिक्षित समाज बनाउने कुरा, दोस्रो कुरा बालविवाह न्यूनीकरण गर्ने कुरा, तेस्रो कुरा चाहिँ एउटा छात्रालाई आत्मनिर्भर बनाउने कुरा, र चौथो कुरा चाहिँ के हो त भन्दाखेरि चाहिँ समग्र मरिनलाई शिक्षित मरिन बनाउने कुरा नै हामीले जोड गरेर यो गरिएको। र अहिले आउँदाखेरि चाहिँ मलाई लाग्छ व्यापक रूपमा ब्याचलर पास गर्नुपर्छ, ब्याचलर पास गरेर मैले 1 लाख पाउनुपर्छ र 1 लाख लिएर मात्रै मैले बिहे गर्नुपर्छ अथवा त्यसपछि चाहिँ बरु सोचौँला भन्ने किसिमका कन्सेप्टहरू चाहिँ विद्यार्थीमा निकै डेभलप भएको हामीले पाएका छौँ। र यो वर्ष पनि हामीले चाहिँ त्यो वितरण गर्ने तयारी छ। त्यसो हुँदा एउटा कुरा बालविवाह न्यूनीकरण हुने भयो, दोस्रो कुरा चाहिँ त्यो एउटा त्यो 1 लाख रुपियाँ पैसा धेरै ठुलो त होइन, तैपनि सम्मान पाउने कुरा, सम्मानभन्दा ठुलो त होइन नि होइन, सम्मान पाउने कुरा, त्यो सम्मान मैले पाएर चाहिँ त्यसपछि मेरो भविष्य सोच्न पाए राम्रो हुन्थ्यो भन्ने सोचेर चाहिँ अलिकति पढाइमा चाहिँ ध्यान दिन्छन् कि भन्ने कोणबाट हामीले त्यो गरेको हो।
समाज शिक्षित हुनुभयो,
मलाई लाग्छ त्यसो हुँदाखेरि समाज पनि शिक्षित हुने भयो होइन, आत्मनिर्भर हुने भयो, किनकि उच्च शिक्षा हासिल गरिसकेपछि त जुनसुकै ठाउँ फिट हुन सक्ने हो, वैदेशिक रोजगारीमा जाँदा पनि भयो, यहाँ त जुनसुकै पेसा व्यवसाय कुनै पनि ठाउँमा सरकारी जागिरी खानको लागि पनि के हुने भयो, एकदम क्वालिफाइड हुने भएको कारणले गर्दा हामीले चाहिँ आत्मनिर्भर बेरोजगारलाई पनि घटाउने, भनौँ न आत्मनिर्भर बनाउने, आफै आफ्नो खुट्टामा टेक्न सक्ने भएपछि बेरोजगार पनि कम भयो। नभए 8मा पास गर्ने, 10मा पास गर्ने, अनि त्यसै विवाह गर्ने, वैदेशिक रोजगारीमा जाने हुँदाखेरि फेरि पनि बेरोजगारको चाहिँ अन्त्य हुँदैन क्या। जब ब्याचलर पास गरिसकेपछि एउटा स्केल उसले प्राप्त हुन्छ नि, त्यसपछि के हुन्छ भने जुनसुकै ठाउँमा गएर ऊ फिट हुनसक्छ अथवा क्यापेबल हुनसक्छ क्या। त्यो कोणबाट चाहिँ हामीले हाम्रो मरिनलाई अलि चाहिँ दुर्गम पनि छ। त्यसो हुँदा हाम्रो मरिन चाहिँ शिक्षित मरिन बनाउने, शिक्षित एउटा चाहिँ समाज बनाउने र जसले के हुन्छ विकास र समृद्धिको चाहिँ नेतृत्व गर्छ र विकास र समृद्धिको मूल फुटाउन सक्छ भन्ने हामीले सोचेका
तपाईँ निर्वाचित पश्चात पछिल्लो चरणमा नागरिकसँग नजिक भएको देखिन्छ, श्रमदान भन्नुहुन्छ, विभिन्न कुरा छ, तर तपाईँले नै मरिन गाउँपालिकामा, मरिन गाउँपालिका तपाईँले बनाएको, तपाईँ निर्वाचित भएपछि र देशभरका नागरिक मरिनमा हेर्न जाने चाहिँ के हो? ठ्याक्कै
हाम्रो
तपाईँले नै बनाएको हुनु पर्यो र देशभरिका नागरिक अर्थात् निर्वाचित जनप्रतिनिधि चाहिँ मरिन जाँदाखेरि विमर्श मोक्तान अर्थात् प्रख्यातले बनाएको यो एउटा चिज चाहिँ हेरेर जाउँ है भन्ने चाहिँ के बनाउनु भएको छ?
अहिले हामीले ठ्याक्कै पर्यटकीय हिसाबले पञ्चकन्या पोखरीलाई चाहिँ ठ्याक्कै श्रमदानबाट नै र आफ्नो प्रत्यक्ष नेतृत्वमै होइन त्यहाँ चाहिँ हामीले एउटा पर्यटक स्थलको
के के छ त्यहाँ ठ्याक्कै आज दर्शकलाई व्याख्या गरेर देशभरमा रहनुभएका नागरिकले पनि थाहा पाउने गरी ठ्याक्कै तपाईँको पञ्चपोखरीमा चाहिँ के के बनेको छ, त्यहाँ हेर्न जानै पर्ने कारण चाहिँ के हो,
खास गरी धार्मिक एउटा विश्वासको आधारमा त्यहाँ सयौँ वर्ष अगाडि त्यहाँ चाहिँ 5जना कन्याहरू असारको बेलामा अथवा बर्खाको बेलामा धान रोप्न चाहिँ आउँथ्यो मेलामा भन्ने कथन छ। त्यसो हुँदाखेरि त्यो 5जना कन्याहरूले धान रोप्ने, धान रोपिसकेपछि फेरि त्यही पोखरीमा गएर बस्ने र त्यहाँका माझी समुदायबाट कहिलेकाहीँ थाल भाँडा अभाव भयो भनेर माग्दाखेरि थाल भाँडा पनि दिने र त्यो पोखरीमा चाहिँ एकदमै जतिखेर नै कञ्चन हुने, किन एउटा अनौठो प्रजातिको एउटा चाहिँ चरोले त्यो पोखरीमा झरेको पात चाहिँ टिपेर फाल्ने भन्ने खालको एउटा कथन छ। र त्यहाँ चाहिँ आफूले सोचेको, आफूले मागेको कुरा पुरा हुन्छ भन्ने एउटा विश्वासको आधारमा पञ्चकन्या पोखरी र त्यो फेरि ठ्याक्कै डिलमा, मरिन खोलाको डिलमा चाहिँ भएको कारणले गर्दा त्यो एउटा टापुमा, डाँडामा र डिलमा हेर्दाखेरि त्यो पानी सर्लक्कै बगेर जाला जस्तो, सुक्ला जस्तो छ ठाउँ हेर्दाखेरि, तर त्यो ठ्याक्कै टापुमा आएर बसिराखेको र चैत वैशाख जस्तोसुकै खडेरीमा पनि त्यो पोखरी नसुक्ने, हरियाली एकदम कमलको फुल चाहिँ फुलिराख्ने भएको कारणले गर्दाखेरि त्यो एउटा ऐतिहासिक सबैले भनौँ न त्यहाँ विश्वास गर्ने आधार बनेको छ।
के के छ त्यहाँ ठ्याक्कै?
र त्यसलाई अझ सौन्दर्यकरण गर्ने कुरा, रङ्गीचङ्गी बनाउने कुरा, त्यहाँ आवश्यक पूर्वाधार निर्माण गर्ने काम चाहिँ हामीले म आएपछि तीव्र गतिमा, विगतमा पनि थिए तर तीव्र गतिमा छोटो समयमा धेरै चाहिँ निर्माण गर्ने कामहरू हामीले गरेका छौँ। र यस वर्ष पनि मलाई लाग्छ करिब 2 करोडको हाराहारीमा हामीसँग बजेट छ र त्यो बजेटबाट अझै सौन्दर्यकरण गर्ने, अझै भौतिक संरचना निर्माण गर्ने, अझ व्यवस्थित गर्दै लैजाने भनेर हामी लागेका छौँ।
मरिन गाउँपालिकामा चाहिँ बेरोजगारहरूको सङ्ख्या पनि बढी छ। अथाह सम्भावना बोकेको एउटा तराईको क्षेत्र पर्छ मरिन गाउँपालिका। तपाईँले युवाहरूलाई रोजगारी बनाउनको निमित्त चाहिँ के सोच्नु भएको छ? ठ्याक्कै हेर्ने हो भने मरिन गाउँपालिकामा त देशभरका नागरिकलाई रोजगार दिने ठाउँ छ बाहिरबाट हेर्ने हो भने, तर तपाईँकै गाउँपालिकामा तपाईँकै नागरिकलाई रोजगार चाहिँ कसरी सिर्जना गर्नुभएको छ?
हामीले मरिनको नागरिकहरूलाई पहिलो कुरा तालिम उपलब्ध गराउने काम गरेका छौँ र तालिम सँगसँगै विभिन्न सङ्घ संस्था, एनजिओ आइएनजिओहरूसँग समन्वय गरेर उहाँहरू मार्फतबाट करिब 120 जना जति चाहिँ हामीले रोजगार पनि दिएका छौँ। कतिपयलाई होटलमा, कतिपयलाई रिसोर्टमा, कतिपयलाई तपाईँको चाहिँ विभिन्न कम्पनीमा, विभिन्न फ्याक्ट्रीमा चाहिँ प्लान नेपालसँग, ह्यान्ससँग जोडिएर हामीले चाहिँ त्यो खालको एउटा वातावरण पनि बनाएका छौँ र सयौँलाई, हजारौँलाई हामीले तालिम उपलब्ध गराइसकेका छौँ। अब एउटै कुरा के हो भने प्रत्यक्ष रूपमा अब 20-30 हजार, 50 हजार मासिक आम्दानी कसरी गर्ने र त्यहाँको नागरिकलाई कसरी चाहिँ भनौँ न रोजगार दिलाउने भन्ने सवालमा चाहिँ अहिले चाहिँ हामीलाई के भन्दा अलिक सहज भएको छ। जसरी नेपाल सरकार र चाइना सरकार बिचमा भएको सम्झौता अनुसार पाडाको मासु प्रशोधन केन्द्र, मासु फ्याक्ट्री मरिनमै रहने भनेर हामीले चाहिँ 40-50 बिघा चाहिँ जमिन जसरी उहाँहरूलाई उपलब्ध गराइसकेका छौँ र आजै मात्रै पनि चाइनाको टोली नेपालमा आइसकेको अवस्था छ, जसको कारणले गर्दाखेरि त्यो चाइनिज कम्पनी करिब 27 अरबको चाइनिज कम्पनी मरिनमै रहने, मरिनको वार्ड नम्बर 4 साहानमा रहने हुँदा उहाँहरूको भनाइअनुसार करिब 5 देखि 8 हजारजना चाहिँ रोजगार हुने र पहिलो कुरा मरिनको नागरिकलाई, त्यसपछि मात्रै अरू चाहिँ क्षेत्रलाई समेट्ने भएर उहाँहरूले जुन भनिराख्नु भएको छ, त्यसो हेर्दा अब मरिन गाउँपालिकामा सुपरभाइजर भएर हल्लिएर चाहिँ कमाइ गर्न सकिँदैन, रोजगार दिन सकिँदैन।
रोजगारी हुन्छ मरिन गाउँपालिकाका नागरिक।
तर कामै गर्छु, मेहनतै गर्छु, 10-4 गर्छु, टाइम 8 घन्टा ड्युटी गर्छु भन्दाखेरि चाहिँ मलाई लाग्छ 20-50 हजार कमाउन अब खाडी मुलुकमा जानु पर्दैन।
जानु पर्दैन।
त्यो भित्रै उहाँहरूले चाहिँ परिवारसहित काम गर्ने वातावरण बनाउने कुरा छ। त्यस अर्थमा हामी
भनेपछि तपाईँ आज यही टेलिभिजन मार्फत खाडी मुलुकमा मरिन गाउँपालिकाको नागरिक गएर काम गरिरहनु भएको छ भने आउनुहोस्, फर्किनुहोस्, आफ्नै पालिकामा केही गर्ने वातावरण सिर्जना गर्छु भनेर प्रतिबद्धता गर्न सक्नुहुन्छ?
एकदम मैले त भनेको छु, अब 10-20 हजार 20-50 हजार कमाउनको लागि खाडी मुलुक जानु पर्दैन।
पर्दैन।
आफ्नै परिवारसँग ढेँडो रोटो खाएर अब चाहिँ आफ्नै गाउँमा आफ्नै टोलमा चाहिँ तपाईँहरूले
मरिन गाउँपालिकाकै एकजना नागरिक मलेसियामा 35,000 नेपालीमा काम गरिरहनु भएको छ,
एकदम 35 होइन 18,000मा नै काम गरेको छ।
18,000 नै काम गरिरहनु भएको छ। ती नागरिकहरूलाई फर्केर गाउँपालिकामा आउनुभयो, घरमा आउनुभयो भने 30,000 रुपियाँ मासिक कमाउने वातावरण सिर्जना गर्न सकिन्छ।
एकदम हामीले एउटा ऊ पनि निर्माण गर्न खोजिराखेका छौँ, जस्तो श्रम रोजगार ब्याङ्क, श्रम रोजगार ब्याङ्क भनेर हामी के गर्दैछौँ भने अब छनौट गर्ने, कामै गर्ने चाहिँ को को हो त भनेर अब हामी आवेदन भर्नको लागि सूचना निकाल्ने तयारीमा पनि हामी त्यो कार्यविधि निर्माण गर्ने चरणमा छौँ।
बैंक
त्यो कार्यविधि निर्माण गरेर श्रम रोजगार ब्याङ्क मरिन गाउँपालिका भनेपछि त्यहाँ श्रम गर्न चाहने र रोजगार गर्न चाहनेहरूको चाहिँ अब हामी लिस्टिङ गरेर उहाँहरूको क्वालिफिकेसन अनुसार, उहाँहरूको क्षमता दक्षता अनुसार कतिपय मिस्त्री होला, कतिपय लेबर होला, कतिपय तपाईँको मासु कटिङमा एकदमै ज्ञान भएका होलान्, कतिपय चाहिँ त्यहाँ तपाईँको सरसफाइमा ज्ञान भएका होलान्, होइन?
त्यसमा मरिन गाउँपालिका नागरिक मात्रको फर्म लिन्छ कि अरू नागरिकहरूको पनि फर्म लिन्छ?
अरूको त हामीले त्यति धेरै सोचेका छैनौँ, किनभने हामीले त हाम्रै गाउँपालिकालाई सोच्ने कुरा हो र हाम्रो गाउँपालिका इनफ भइसकेपछि बाहिरका साथीहरूलाई हामीले आह्वान गर्ने कुरा, बाहिरका साथीहरूलाई पनि अपर्च्युनिटी दिने कुरा चाहिँ त्यो स्वाभाविक रूपमा हुन्छ।
र पहिला तपाईँहरूको गाउँपालिकालाई आर्थिक रूपमा समृद्धि बनाउन खोज्दै हुनुहुन्छ।
एकदम पहिलो नम्बरमा आर्थिक रूपमा समृद्धि र त्यो सँगसँगै रोजगार बनाएर आफ्नै गाउँमा बाँच्ने एउटा वातावरण चाहिँ हामी बनाउँदैछौँ। त्यसको लागि नेपाल सरकारले पनि, प्रदेश सरकारले पनि, हाम्रो सङ्घीय मान्यज्यूहरू, प्रदेश मान्यज्यूहरू सबैको पहल कदमी छ, सबैको साथ सहयोग छ र हामी त जतिखेर पनि निस्वार्थ ढङ्गले त्यो कम्पनी स्थापना गरेर मरिनको नागरिकलाई हजारौँलाई रोजगार दिन पाउनु भनेको एउटा इतिहास हो, होइन? त्यो इतिहास कायम गर्न पाउनु भनेको पनि के हो भन्दा चाहिँ हाम्रो जीवनको सबैभन्दा ठुलो सम्पत्ति हो। त्यो ढङ्गले हामीले चाहिँ त्यो कम्पनीलाई स्थापित गर्नको निमित्त निस्वार्थ ढङ्गले, निशर्त ढङ्गले, एकदमै सुरक्षित तरिकाले त्यो कम्पनीलाई चाहिँ सञ्चालन गर्नको निमित्त हामी आज पनि लागिराखेका छौँ। यो चाहिँ हाम्रो इन्टरभ्यू पछि भेट्ने एउटा चाहिँ चाइनिज कम्पनी साथीहरूसँग भेट्ने कुरा पनि छ। थप अहिलेको जेनजी आन्दोलन पछिको चाहिँ अन्यलतालाई चाहिँ कसरी हटाउने, त्यहाँ कसरी सुरक्षित ढङ्गले कम्पनी स्थापना गर्ने र सुरक्षाको हिसाबले र सामाजिक मूल्य मान्यता हिसाबले कसरी अगाडि बढ्ने भन्ने विषयमा चाहिँ हामी छलफल गर्दैछौँ। भनेपछि त्यहाँ दैनिक 30वटाभन्दा बढी ठुला ठुला लामा लामा ट्रकहरूबाट चाहिँ मासु चाहिँ चाइना जाने र त्यहाँ गाउँपालिकाको आन्तरिक स्रोत पनि वृद्धि हुन्छ। वार्षिक 8-10 करोडसम्म तपाईँको मलाई लाग्छ त्यहाँबाट आर्थिक स्रोत पनि हाम्रो चाहिँ आन्तरिक स्रोत वृद्धि हुने त्यो देखिरहेका छौँ।
मैले थुप्रै पालिका अध्यक्षज्यूसँग या नगर प्रमुखज्यूहरूसँग भेटेर कुरा गर्दा उहाँहरू एउटा कुरामा निराश हुनुहुन्छ अध्यक्षज्यू। कुरा के हो भने आफ्नो घरको घर अगाडिको बाटो भत्कियो, सरकारले बनाइदियो हुन्थ्यो भन्ने नागरिक छन् अहिले। एउटा खेतमा पानी लाउने कुलो थोरै बगायो, सरकारले बनाइदियो हुन्थ्यो भन्ने छ। यतिसम्म कि मेरो एम्बुलेन्स खर्च पनि सरकारले बेहोरिदियो हुन्थ्यो भन्ने नागरिक भइसकेका छन्। अब नागरिकले श्रम गर्दैनन् भन्ने कुरा पालिका अर्थात् नगर प्रमुखहरू, जननिर्वाचितहरूले चाहिँ गुनासो गरिरहनु भएको छ, चिन्ता व्यक्त गरिरहनु भएको छ। यो कुरा चाहिँ मरिन गाउँपालिकामा के छ?
यो रोग देशैभरिको रोग हो र यो लोकतन्त्रले, गणतन्त्रले, सङ्घीयताले ल्याइदिएको यो एउटा अवसर पनि हो। किनभने अहिले जसरी स्वतन्त्रपूर्वक बाँच्न पाएको छ, स्वतन्त्रपूर्वक चाहिँ गाली गर्न पाइएको छ, होइन, हिँड्न पाइएको छ, यो एउटा चाहिँ नयाँ संविधानले दिएको चाहिँ अधिकार हो। र त्यसैमा टेकेर के छ भन्दा चाहिँ अलि बढी देखासिकी गर्ने, होइन, अरू स्मार्ट भएर हिँडेको छ भने आफू पनि स्मार्ट भएर हिँड्ने, काम नगर्ने, त्यो खालको चाहिँ एउटा कल्चरको डेभलप हुँदै गएको छ र यसलाई हामीले ब्रेक गर्न आवश्यकता छ। किनभने बिना काम बिना रोजगार चाहिँ आफ्नो भविष्य पनि छैन, देशको भविष्य पनि छैन। र जब आफूले आर्थिक उपार्जन गर्न सकिन्छ अथवा आफू आफ्नो खुट्टामा उभिन सकिन्छ, आत्मनिर्भर हुन सकिन्छ, तब मात्रै समाजको चाहिँ तपाईँको चाहिँ एउटा अर्थतन्त्र अथवा समाजको चाहिँ एउटा दिगो विकासतिर लान सकिन्छ र देशलाई पनि हामीले एउटा सहयोग गर्न सकिन्छ भन्ने हो।
तपाईँको घर पालिकामा आउँछन् कि आउँदैनन् नागरिकहरू? मेरो घर बनाइदिन, अर्थात् घरभन्दा मुनिको कान्लो बनाइदिनु पर्यो या घर जाने बाटो खनिदिनु पर्यो या,
होइन, यो त तपाईँले अहिले मेरो मोबाइलको मेसेन्जरहरू हेर्नुभयो भने मेसेन्जरमा प्राय वडाबाट साथीहरूले फोटो खिचेर होइन, एउटा रुख सानो रुख ढल्यो भने पनि फोटो खिचेर यसरी बाटोमा रुख ढलेको छ अध्यक्षज्यू जेसिबी पठाइदिनु पऱ्यो, तपाईँ आएर हेरिदिनु पऱ्यो। एउटा ढुङ्गा आएर पल्टिएको छ भने पनि त्यो ढुङ्गा हटाउनलाई चाहिँ भ्याकुलोडर चाहियो होइन। अनि त्यसपछि सक्छन् नागरिक, दुईजना नागरिक भयो भने त्यो ढुङ्गा पल्टाउन पनि सक्छन्।
तर नागरिकले सक्छन् काम गर्ने, उहाँहरूले सक्नुहुन्छ, पन्सिन्छ, फोर्न पनि सकिन्छ,
अनि त्यसपछि त्यो फोर्न पनि सकिन्छ। त्यो चाहिँ सानो एउटा लाथ्रो, एउटा चाहिँ सखुवाको लाथ्रो चाहिँ ढलेको छ, त्यसलाई दुई बन्चरो हान्यो भने त्यो छिनालिन्छ।
छिनाले मेसिन चाहिन्छ।
तर मरे सरकार चाहियो भनेर फेसबुकमा हाल्ने र यो खालको चाहिँ के भन्दा चाहिँ चेतनाको चाहिँ विकासले समाजको विकास हुँदैन। मेरो पनि ड्युटी हो, मेरो पनि दायित्व हो, मैले नि गर्नुपर्छ भन्ने चाहिँ अलिक पर पुगेको छ र सबै दोष सरकारलाई लाउनुपर्छ। विगतमा चाहिँ के थियो भन्दा चाहिँ थोरै खेत कटान हुन लाग्यो, बाँसका किलाहरू गाडेर गाउँका सब मिलेर होइन स्याउला सिउली हालेर त्यहाँ के हुन्थ्यो संरक्षण गर्ने गर्थ्यो क्या। अहिले त्यो छैन। अहिले के छ, थोरै बारीले कटान गर्यो भने फोटो खिचेर चाहिँ फेसबुकमा हालिदिने, सरकारलाई गाली गर्ने, कहाँ छ सरकार होइन, कहाँ सुतिरहेको छ, खोइ जाली खोइ विकास होइन, त्यस्तो छ।
सरकार कहाँ छ? कहाँ छ सरकार?
फेरि पनि हामीले नगरेको होइन, विगतको भन्दा त हामीले गरि पनि राखेका छौँ, त्यो गर्न आवश्यकता पनि छ। तर उहाँले नेगेटिभ ढङ्गले प्रचार गर्नुभन्दा पोजिटिभ ढङ्गले होइन इनबक्समै उहाँहरूले नागरिक हो,
म पनि यो देशको नागरिक म पनि हुँ, यो समाजको नागरिक म पनि हुँ, मैले पनि काम गर्नुपर्छ भनेर नागरिकलाई कहिले शान्ति दिलाउने, यो चेत कहिले खुलाउने?
यो अब खुल्छ, त्यसको निश्चित समय हुन्छ, निश्चित समय भएपछि
मैले पनि गर्नुपर्छ, यो समाज मेरो पनि हो, यो बाटो म पनि हिँड्नुपर्छ, यो मेरो घर जाने बाटो मैले खन्नुपर्छ भन्ने जबसम्म नागरिकमा चेत आउँदैन तबसम्म सबै जननिर्वाचित जनप्रतिनिधिहरूले चाहिँ निराशा व्यक्त गर्ने भन्दा बाहेक केही छैन।
होइन। अब गरेकोलाई उहाँहरूले देख्नुपर्छ, गर्न बाँकी कुराहरू हामीलाई देखाउनुपर्छ, तर नेगेटिभली होइन, पोजिटिभ तरिकाले उहाँहरूले सुझाव सल्लाह दिनुपर्छ र दिइराख्नु भएको छ। र केही केही साथीहरू चाहिँ त्यस्तो खालको छन् नेगेटिभ तरिकाले प्रचार गर्ने। त्यसो हुँदा हामी सबै मिलेर यो राष्ट्र निर्माण गर्ने, पालिका निर्माण गर्ने, पालिकालाई समृद्ध बनाउने दायित्व एउटा गाउँपालिका अध्यक्षको, एउटा वडा अध्यक्षको होइन मात्रै होइन, केवल उहाँहरूको अलिक बढी भूमिका होला, हाम्रो अलिक बढी भूमिका होला, तर त्यहाँको राजनीतिक दलको, त्यहाँको बुद्धिजीवी, त्यहाँको समाजसेवी, त्यहाँका युवा क्लबहरू, त्यहाँका जेनजीहरू होइन, त्यहाँका विद्यार्थीहरू, त्यहाँका शिक्षकहरू, त्यहाँका चाहिँ अभिभावकहरू, सबैको दायित्व हो नि त, सबैको साथ सहयोग चाहियो। केवल एकजना मेयरले, एकजना अध्यक्षले, एकजना वडा अध्यक्षले आखिरमा भएको साधन स्रोतको प्रयोग गर्ने त हो।
तपाईँहरूको एउटा महत्त्वपूर्ण कुरा चाहिँ मैले बाँकी राखेको छु, विद्यार्थीहरूलाई आफै कमाउँदै पढ्दै गर्ने सिप, अर्थात् पढिसकेपछि जुन बिए अगाडि बिए पास गर्नलाई 1 लाख दिए जस्तै कमाउन सक्ने सक्षम चाहिँ कहिले बनाइन्छ, सोच्नु भएको छ कहिले?
अहिले हामीले गाउँपालिकाले व्यवहारिक शिक्षालाई प्रमोट गर्ने भएर गाउँपालिकाले 10वटा मावि छ, 10वटा माविलाई
त्यसो भने के गर्नुभयो तपाईँको गाउँपालिकाले, तपाईँको गाउँपालिकामा पढ्ने विद्यार्थीले उत्पादन गरेको कुचो, तपाईँको गाउँपालिकाको विद्यार्थीले उत्पादन गरेको डोको, नाम्लो, दाम्लो किन्न पाइन्छ?
ठ्याक्कै त्यहाँसम्म हामी पुगेका छैनौँ।
त्यो कहिले सिर्जना सक्ने सामान्य मेटेरियल्सले हुने एउटा स्कुलले दाम्लो मात्रै बाँड्न सिकाएको छ विद्यार्थीलाई, हामीसँग 200वटा बाख्रालाई पुग्ने दाम्लो चाहिँ बेच्न सक्छौँ एक दिनमा भन्ने केही छ?
अहिले हामीले चाहिँ प्रत्येक माविलाई चाहिँ ठ्याक्कै अहिले त्यो ठाउँसम्म हामी पुगेका छैनौँ।
नाम्लो डालो केही सामान्य मेटेरियल्सबाट हुने कम्तीमा पनि
अहिले हामी चाहिँ कम्तीमा कृषिमा होइन माटोसँग खेल्न चाहिँ हामीले सिकाउने भनेर प्रत्येक माविमा प्र्याक्टिकल शुक्रबारको दिन कम्तीमा 20 मिनट भए पनि प्र्याक्टिकल गर्ने 8 देखि 10 कक्षासम्म
उसो भने 10 कक्षामा पढ्ने विद्यार्थीले घर होइन 9 कक्षामा पढ्ने विद्यार्थीले घरमा गएर मकैमा मल हाल्न सक्छ
एकदम त्यो चाहिँ हामीले 2 वर्षबाट सुरुवात गरेका छौँ। माविलाई छुट्टै हामीले अनुदान दिएका छौँ, त्यो अनुसारको उहाँहरूले चाहिँ प्र्याक्टिकल गराइराख्नु भएको छ।
भनेपछि हामी ढुक्क भए हुन्छ। 9 कक्षामा पढ्ने विद्यार्थीले घरमा बाबाआमाले पठाएको खाद मल लगेर मकैमा कसरी हाल्ने भन्ने छुट्याउन सक्छ।
त्यो मात्रै होइन, मकैमा मात्रै होइन, काउली कसरी उत्पादन गर्ने, कसरी तपाईँको चाहिँ सागसब्जी उत्पादन गर्ने, कुन ढङ्गले स्याहार सुसार गर्ने, के के किरा लाग्छन्, के के रोग लाग्छन्, त्यो कुरा चाहिँ हाम्रो कृषि प्राविधिक चाहिँ मार्फतबाट त्यहाँ विद्यार्थीलाई सिकाउने, त्यहाँ भन्ने, त्यो खालको एउटा वातावरण चाहिँ हामीले निर्माण गरेका छौँ।
उदाहरण भनिरहेको छु मैले, सुरु भइसकेको छ।
एकदम 2 वर्ष अगाडिदेखि हामी सुरु, यो वर्ष पनि हाम्रो बजेट छ।
भनेपछि तपाईँहरू गाउँपालिकामा उत्पादन गाउँपालिका बनाउन खोजिरहनु भएको छ,
उत्पादन भन्दा पनि सिपमूलक होइन।
सिपमूलक उत्पादन,
अहिलेका शिक्षा चाहिँ कस्तो भने घोकन्ते शिक्षा भयो होइन, कोठे शिक्षा भयो, कोठाभित्र पढायो, बाहिर केही छैन होइन।
घोकन्ते शिक्षा भयो।
स्कुलमा चाहिँ ब्याचलर पास गरेर आएको हुन्छ, तरकारीमा चाहिँ होइन 1 लिटर पानी हालेर तरकारीमा कति नुन हाल्नुपर्छ भन्ने थाहा छैन, र 2 लिटरको कुकरमा कति गिलास अथवा कति माना कति मुठी तपाईँको चाहिँ चामल हाल्दाखेरि त्यो ठिक हुन्छ त्यो थाहा छैन भने जस्तै के हो भने आँगनमा मकै मरिराखेको छ होइन, त्यहाँ गएर चाहिँ मल हाल्ने, त्यसलाई गोडमेल गर्ने, त्यो पनि थाहा छैन क्या। त्यस कारणले गर्दा त्यहाँबाट अब चाहिँ हामी बिस्तारै
तपाईँको गाउँपालिकामा ठ्याक्कै अब तपाईँको गाउँपालिकामा दुरुपयोग चाहिँ के भएको छ? तेल र गाडीको कतिको दुरुपयोग भएको छ?
तेल र गाडीमा त खोइ मलाई लाग्छ दुरुपयोग भयो भन्ने लाग्दैन। र एकपटक मैले गाडी मर्मत गरेँ, सायद मलाई लाग्छ 8 वर्ष पुरानो गाडी, अहिले 8 वर्ष 8.5 वर्ष जति, करिब 9 वर्ष नै पुग्न लागेको छ।
अधिकांश गाउँपालिका अध्यक्षहरू, नगर प्रमुखहरू भन्नुहुन्छ तेल चाहिँ सामान्यतया केही न केही अलिकति बाहिर गएकै छ, चौट भएकै छ भन्ने स्वीकार्नु भएको छ।
होइन होइन, त्यो काम गरेको ठाउँमा नै चुने हो नि त। तपाईँले खाना खानुभयो भने तपाईँको ओठमा जुठो लाग्छै लाग्छ, तपाईँले खाना मुछ्नुभयो भने हातमा जुठो लाग्छै लाग्दैन।
तपाईँको कोही साथी काठमाडौँमा सँगै पढेको, तपाईँसँगै जनयुद्ध लड्नुभएको, तपाईँसँगै भेटेको, तपाईँकै सहमित्र कोही जानुभयो मरिन गाउँपालिकामा, मलाई 50 लिटर तेल चाहियो भन्दा तपाईँ के भन्नुहुन्छ?
हामीले त्यो आवश्यकताको आधारमा, त्यो कुनै व्यक्ति, कुनै नाता, कुनै पार्टी सम्बन्धको आधारमा हामी दिँदैनौँ। अफिसियल चाहिँ कति बेनिफिट हुन्छ, अफिसको लागि बेनिफिट हुन्छ भने हामी त्यो सामान्यतया हामी दिन्छौँ, नभए हामी कसैलाई मान्यज्यूहरूलाई त हामी दिँदैनौँ।
दिनुहुन्छ? नभए दिनुहुन्न?
भनेपछि अब सामान्य नागरिकलाई मरिन गाउँपालिकाको तेल बाँड्ने हामीलाई कुनै अधिकार छैन, किनभने अफिसको लागि फाइदा हुन्छ, कहीँ भ्रमणमा जानुपर्ने छ, कुनै काममा काजमा जानुपर्ने छ, कुनै चाहिँ त्यस्तो खालको समस्या छ भने हामी दिन्छौँ। तर त्यो व्यक्तिगत रूपमा, प्राइभेटको रूपमा होइन, हामीले त्यसरी जथाभावी बाँड्ने काम गरेका छैनौँ। सायद तपाईँ पनि जानुभएको छ, तपाईँले अहिलेसम्म 1 लिटर ल्याउनु भएको छ त?
ल्याएको छैन, म तेल माग्दिनँ।
अनि हजुरले पाउनु भएको छैन नि।
ओहो छैन।
भनेपछि अब हामीले त्यसरी दिने गरेका छैनौँ। हाम्रो तेलमा खर्च भनेको उपाध्यक्ष अध्यक्षको गाडी छ, त्यो गाडी अनुगमन विभिन्न काममा 24 घन्टा खट्नुपर्छ, त्यसमा लाग्छ। र सबैभन्दा बढी भनेको अब हाम्रो जेसिबी चाहिँ हाम्रो 24 घन्टै चल्छन्, किनभने नागरिकले जता पनि समस्या भनेर भनिराखेका हुन्छ, बजेटले पनि भ्याउँदैन। अनि हामीले तेल हाल्दै बाटो खनिदिने, अनि पोखरीहरू खनिदिने, त्यसै गरी विभिन्न चाहिँ भत्केको विभिन्न ठाउँमा पुर्ने कामहरू, विभिन्न ठाउँमा चाहिँ निकास नभएका ठाउँमा निकास दिने कामहरू चाहिँ हामी गरिराखेका छौँ। र त्यसो हुँदा त्यो
यो सबै तपाईँ, म बुझ्छु तपाईँ नागरिकसँग नजिक हुनुभएको पालिका अध्यक्ष हो बागमती प्रदेशकै। मलाई जहाँसम्म लाग्छ मेरो रिसर्चले भेटेअनुसार र मैले बुझेअनुसार, मैले देखेअनुसार तपाईँ उत्कृष्ट गाउँपालिका अध्यक्ष हुनुहुन्छ। मेरो चाहिँ अहिले के हो भने तपाईँ म किन गाउँपालिका अध्यक्ष बनेछु भनेर कहिले निराश हुनुभएको छ कि छैन? यो 2.5 वर्ष 3 वर्षको अन्तरालमा नागरिकको प्रश्न छ, म सबै गुनासो मात्रै ल्याउँछन्, मेरो गुनासो कहीँ ठाउँ छैन, म चाहिँ किन पालिका अध्यक्ष भएछु भन्ने लाग्छ कि म नागरिकको गुनासो सुन्नै निर्वाचित भएको पालिका अध्यक्ष हुँ, मैले सुन्नुपर्छ भन्ने लाग्छ।
किन निराश हुने? यो भनेको के हो भने नेतृत्व चाहिँ सजिलो तरिकाले जन्मिँदैन। नेतृत्व, नेता भनेको सङ्घर्षको भट्टीबाट जन्मिने कुरा हो, अप्ठ्यारो ठाउँबाट जन्मिने कुरा हो। र यो गाउँपालिका अध्यक्ष भनेको अप्ठ्यारो ठाउँ हो, किनकि 10-20वटा त पार्टी छन् होइन, विभिन्न खालका चाहिँ सोच चिन्तनहरू छन्, विभिन्न खालका स्वार्थहरू छन्, सबैलाई मिलाएर लाने एउटा आँट गर्नु सीमित छ, तर सबैलाई मिलाएर लान सक्ने आँट बोकेर नै हामी निर्वाचनमा घुमेका हौँ।
स्रोत र साधन कम छ।
र मलाई लाग्छ आलोचना आउनु, विरोध आउनु, त्यो भनेको हाम्रो लागि वरदान हो, हाम्रो लागि त्यो अमृत हो। हामी राजनीति एउटा कर्मी भएको नाताले म यदि राजनीति नै नगरेको, राजनीति नै मैले चाहिँ नबुझेको हो भने मलाई कसैले स्ट्याटस लेख्दैमा म चाहिँ निराश हुनुपर्ने, आत्तिनुपर्ने होइन, छैन। किनभने मैले त्यहाँनिर कमजोरी गरेको छ भने यिनले यति गरे, अब यहाँबाट म यति सुध्रिनुपर्छ है, त्यो चाहिँ हाम्रो लागि ज्ञानको भण्डार हो क्या। त्यसो त मलाई चाहिँ एक दिन पनि, म 14 वर्षको उमेरबाट मैले राजनीति सुरुवात गरेको, भनौँ न डब्लुटी भएर चाहिँ भूमिगत भएर राजनीति सुरुवात गरेको, र आजको दिनसम्म मलाई चाहिँ यो पार्टीमा लागेर होइन, समाजसेवामा लागेर चाहिँ भनौँ न दिक्क भइयो भन्ने चाहिँ दिन मलाई चाहिँ अहिलेसम्म छैन। किनभने आगामी दिनमा
तपाईँलाई अन्त्यमा तपाईँ पार्टी जुन जनयुद्धमा भूमिगत हुनुभयो, अर्थात् बच्चापनमा स्कुल जाने समयमा एउटा तमाङ समुदायमा जन्मिएको मान्छे म पालिका अध्यक्ष बन्छु भनेर कहिले कल्पना गर्नुभएको थियो, या म सरकार प्रमुख बन्छु भनेर कहिले कल्पना गर्नुभएको थियो?
मैले त्यो त भनौँ न यो सङ्घीयता यति चाँडै आउँछ होइन, यो लोकतान्त्रिक गणतन्त्र यति चाँडै आउँछ भन्ने त हामीले कल्पना गरेका थिएनौँ। किनकि हाम्रो चतुर नेतृत्व एउटा अहिले संयोजक कमरेड प्रचण्डको नेतृत्व, उहाँको दूरदर्शिताको कारणले, उहाँको चतुराईको कारणले मात्रै आएको हो। सायद मलाई लाग्छ विश्वमा एउटा भूमिगत क्रान्ति गरेर आउने पार्टीहरू यसरी खुलेआम भनौँ न देशको नेतृत्व गर्ने, खुलेआम तरिकाले चाहिँ स्वतन्त्रपूर्वक चाहिँ राजनीति गर्ने अवसर सायद मलाई लाग्छ कुनै पार्टीले कुनै पनि ठाउँमा, कुनै पनि देशमा, कुनै पनि भूमिगत पार्टीले पाएको छैन होइन। त्यस अर्थमा मलाई लाग्छ त्यो कल्पनाभन्दा बाहिर आएको कुरा हो। तर हामीले भनेका थियौँ देशको नागरिकले एक दिन न एक दिन मुक्ति चाहिँ पाउँछन् है, मुक्ति पाउनको निमित्त लड्नुपर्छ भनेर मलाई चाहिँ भन्ने नै हो भने मेरो बुवा यो माओवादी पार्टीप्रति अलिअलि आस्था राख्ने र थोरै भए पनि माओवादी पार्टीका नेताहरूलाई सेल्टरको रूपमा होइन मेरो घरमा आउनुहुन्थ्यो। म सानै 52 सालबाट आउनुहुन्थ्यो। म सानैमा बुवासँगै बसेर, बुवाको काखमा बसेर सुन्दै गर्दा थोरै राजनीतिक कुराहरू बुझिन्थ्यो। अनि त्यसपछि बुवालाई जब प्रहरीले खोज्न थालेपछि, घरमा आएर बुवालाई प्रहरीले खोज्न थालेपछि बुवा भूमिगत हुनुभयो। भूमिगत भइसकेपछि चाहिँ दैनिक स्कुलमा जाँदा पनि स्कुलमा खोजेर प्रहरीले यातना दिने, अनि फेरि घरमा आउँदाखेरि पनि रातको 2 बजे आउने, 4 बजे आउने, बुवा खै, बुवा कहाँ लुकाइस्, तेरो बुवाले देखा भनेर यातना दिने हुँदै गएपछि करिब 4 पटक जति यातना दिइसकेपछि आमाले पनि हार गुहार गर्ने, मेरो छोरा मार्ने भयो भनेर भनिसकेपछि 14 वर्षको उमेरबाट मैले चाहिँ के सोचेँ भने अब म मेयर बन्छु भनेर होइन, अब कि मारिन्छ कि मरिन्छ, कि देशमा एउटा चाहिँ परिवर्तन ल्याइन्छ र देश र राष्ट्रको निमित्त कि बलिदान दिइन्छ र घरैमा बसेर मर्नुभन्दा दोहोरो भिडन्तमै बडो मरौँला भनेर नै म चाहिँ के भने त्यहाँबाट प्रतिबद्ध भएर चाहिँ 56 सालको असोजमा जस्तो लाग्छ, भदौ कि असोजतिर चाहिँ म घर छोडेर निस्किएपछि निरन्तर रूपमा आज 57-56 सालबाट आजसम्म चाहिँ मलाई लाग्छ एक दिन पनि हाम्रो आराम भन्ने कुरा होइन, एक दिन पनि हामीले चाहिँ भनौँ न रेस्ट गर्ने अथवा चाहिँ पार्टीको काम जनताको कामभन्दा बाहिर बस्ने भन्ने चाहिँ मलाई लाग्छ थाहा छैन अहिलेसम्म।
परिवर्तन ल्याउँछु भनेर। हस्, यो महत्त्वपूर्ण समय छौँ, हामी कार्यक्रमको अन्त्यमा पनि छौँ र तपाईँ आम दर्शकलाई अन्त्यमा के भन्न चाहनुहुन्छ?
आशा गरौँ हामी नागरिकको लागि बिहान बेलुका अथवा रात दिन नभनिकन हामी सेवा प्रवाह गरिराखेका छौँ र हामीले सके राम्रा गर्छौँ, नसके खण्डमा नराम्रा गर्दैनौँ र सकेसम्म हामीले नागरिककै पक्षमा नागरिककै हितमा काम गर्नेछौँ र तपाईँहरूको आलोचना, तपाईँहरूको सकारात्मक सुझाव सल्लाहलाई पनि हामीले एकदमै हार्दिकतापूर्वक हाम्रो आलोचना गर्यो, हाम्रो विरोध गर्यो, हामी हाम्रो विरुद्धमा स्ट्याटस लेख्यो भनेर हामी काहीँ तपाईँको चाहिँ त्यो आत्तिनेवाला पनि छैनौँ र त्यसको विरुद्धमा हामी कुनै दुखी हुनेवाला पनि छैनौँ। तपाईँहरूको आलोचनालाई एकदमै सहज रूपमा चाहिँ स्वीकार गर्ने र नागरिकको सेवामा लाग्ने।
हस्, यो महत्त्वपूर्ण समय दिनुमा विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, कार्यक्रम कस्तो रह्यो? पक्कै पनि बागमती प्रदेशकै एक युवाले नेतृत्व गरेको गाउँपालिका, तपाईँलाई पनि गाउँपालिका समक्ष प्रश्न छ भने हामी समक्ष राख्न सक्नुहुनेछ। हामी फेरि पनि पालिका अध्यक्ष समक्ष तपाईँले दिएको प्रश्न जस्ताको तस्तै पुर्याउने जमर्को गर्नेछौँ। यो भन्दै सल्लाह, सुझाव र प्रतिक्रियाको अपेक्षासहित म कार्यक्रमबाट बिदा हुन्छु। हेर्दै गर्नुहोला सेभेन स्टार 4K television.